हेलो साथीहरू, मैले एउटा सानो भिडियो बनाएको छु। यो भिडियो यथार्थ पनि हुनसक्छ, काल्पनिक पनि हुनसक्छ। तपाईँले भिडियो हेरेर मनन गर्नुहोला। यो भिडियोले कसैलाई आँच पुग्छ भने चाहिँ यसमा क्षमा प्रार्थी छु, माफ गर्नुहोला। किनकि मैले यसो ड्युटीबाट आउँदा आउँदै यसो दिमागमा काइते दिमाग आइहाल्यो क्या, एउटा भिडियो बनाइ पो हाल्नु पर्यो भनेर चाहिँ बनाएको छु। भिडियो हेरेर मनन गर्नुहोला है।
हेलो साथीहरू, यो चप्पलको जिन्दगी र हाम्रो जिन्दगी एउटै एउटै हो, किनकि यो चप्पल सधैँ ढोकाको बाहिर बस्नुपर्छ भनेपछि हामी पनि सधैँ जसो नेपालको बाहिर बस्नुपर्छ। त्यही कारणले गर्दा चप्पल र हाम्रो जिन्दगी एउटै एउटै हो। यो चप्पल चाहिँ यस्तो छ, हेर्नुहोस्, यसलाई यो बाध्यताले यस्तो यो डल्लो पर्या हो नि, किनकि यसलाई बाहिर बस्नुको पीडाले यस्तो भएको, यो गर्मीको कारणले यस्तो हो। हाम्रो जिन्दगी पनि बाहिर बस्ने पीडा कति हुन्छ त्यो तपाईँहरूलाई पनि थाहा होला, बाहिर बस्नेलाई, नेपाल बाहिर बस्नेलाई। त्यही भएर यो चप्पल चाहिँ ढोका बाहिर बस्नेको पीडा हेर्नुहोस्। यो चप्पल नयाँ किन्दाखेरि सिधा यस्तो सिधा थियो, एकदम सिधा, अहिले खुम्चिँदै खुम्चिँदै यो डल्ला परिसक्यो, किनकि यसलाई बाहिर बस्नुको पीडा छ।
अबदेखि हामी जस्तो लाखौँ युवाहरूलाई चाहिँ नेपालमै बस्ने वातावरण मिलाइदियोस् नेपाल सरकारले, यो मेरो अनुरोध छ। कसरी हुन्छ रोजगार दिएर नेपालमै बस्न हामी चाहन्छौँ। यसरी चप्पल जसरी बाहिर बस्नु नपरोस्, किनकि जिन्दगी हेर्नुहोस् न चप्पल कस्तो छ, यो गोलो डल्लो न डल्लो भइसक्यो यसको जिन्दगी। यस्तै हाम्रो जिन्दगी पनि डल्लो न डल्लो भइसक्यो। त्यही भएर नेपाल सरकारलाई अनुरोध छ, हामी जस्तो युवाहरूलाई नेपालमै बस्ने वातावरण मिलाइदियोस्। यो भिडियो के कस्तो लाग्यो, मन परेमा दबाएर सेयर गर्नुहोला, किनकि नेपाल सरकारसम्म पुगोस्, किनकि यो यस्तो यस्तो जानकारी।